महानगरीय प्रहरी परिषद सातदोबाटोले सातदोबाटो क्षेत्रमा मोबाइलदेखि स्कुटर चोरी गर्ने समूहका 13 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन जिल्ला घर भई हाल तालसिखेल बस्ने विष्णुबहादुर राणा, ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 6 आसराङ बस्ने झलक घिमिरे, हुम्ला जिल्ला घर भई हाल कागेश्वरी मनहरा बस्ने जनक बुढा, ललितपुर जिल्ला लेले घर भई हाल हात्तीवन बस्ने राजु लामा, सर्लाही जिल्ला घर भई सातदोबाटो बस्ने सजन तामाङ, काभ्रे जिल्ला घर भई हाल हरसिद्धि बस्ने उमेश रूपाल, गोदावरी ठैब घर भएका सुरेन्द्र तामाङ रहेका छन्। त्यस्तै सुनसरी जिल्ला घर भई हाल ललितपुर बस्ने सरोज मगर, काभ्रे जिल्ला घर भई हाल गोदावरी ठैब बस्ने रामकृष्ण दाहाल, मोरङ घर भई ललितपुर इमाडोल बस्ने भरत श्रेष्ठ, कैलाली घर भई हाल ललितपुर बस्ने देव चौधरी, सिन्धुली घर भई हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोलमा बस्ने खिलबहादुर भुजेल रहेका छन्। पछिल्लो 3 दिन यता 13 जना चोर पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सातदोबाटोका डिएसपी गौतम मिश्राले जानकारी दिए। उनीहरू पटके चोर हो वा होइन भन्ने अनुसन्धान भइरहेको मिश्राले बताए। प्रहरीले उनीहरूको साथबाट चोरी गर्न प्रयोग गरिएका विभिन्न सामानहरू समेत बरामद गरेको छ।